देखि गाउँ घरका आवाज लियाउने, मनकै कुरा सारा नेपाल नेपालीको हजुर यो।
रेडियो उपत्यका 87.6 मेगाहर्ज समुदायका लागि सञ्चार।
बोली हाम्रो आवाज तपाईँको, बोली हाम्रो आवाज तपाईँको, युगवाणी
तथ्य शीघ्र समाचार विश्लेषण विचार।
युगवाणी विकासमा सहभागिताका लागि युगवाणी।
समुदायका लागि संचार युगवाणी नेटवर्क।
नमस्कार, युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 11:30 बजेको खबरबानीबाट प्रज्वल शाक्यको खबरबानी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका .com.np मार्फत सुनिरहनु भएको छ। खबरबानी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। कांग्रेस सभापतिहरू पार्टी मुख्यालयमा धरना बस्ने, पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि तत्काल फिर्ता गर्न नेवी संघको आग्रह, कुलमान घिसिङ विरुद्धको मुद्दाको सुनवाई आज, बुस्टर डोज लगाउन हतार नगर्न धनी राष्ट्रहरूलाई WHO को अपील र देश सधैँ पहिलो प्राथमिकतामा पर्ने सन्दीप लामिछानेको भनाई।
ओ my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 4117143. World Trade Center, second floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group.
अब खबर विस्तारमा। नेपाली कांग्रेसका जिल्ला सभापतिहरूले क्रियाशील सदस्यहरूको नामावली सार्वजनिक गर्न माग गरेका छन्। हिजो साँझ सभापति शेरबहादुर देउवालाई बुझाएको क्रियाशील सदस्यहरूको नामावली तत्काल सार्वजनिक गर्न माग गर्दै देउवा इतरका जिल्ला सभापतिहरूले आज पार्टी मुख्यालय सानेपामा धरना दिने तयारी गरेका छन्। सभापति देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला बीच सहमति गरेर सोमबार साँझ क्रियाशील सदस्यता टुङ्गो लागेको घोषणा गरिएको थियो। सिटौलाले देउवा र पौडेललाई क्रियाशील सदस्यहरूको प्रतिवेदन बुझाउनु भएको थियो। तर उक्त प्रतिवेदन सार्वजनिक नगरेको भन्दै जिल्ला सभापतिहरूले पार्टी केन्द्रीय कार्यालयमा धरना दिन लागेका हुन्। उनीहरूले तत्काल नामावली पार्टीको वेबसाइटमा राख्न माग गरेका छन्। जिल्लाहरूले सिफारिस गरेको भन्दा फरक नामावली र संख्या स्वीकृत गरिएको आशंका उनीहरूले गरेका छन्। आज बिहान 11 बजेदेखि एक घण्टा सांकेतिक धरना बस्ने र त्यति गर्दा पनि नसुने थप सशक्त रूपमा उत्रिने तयारी जिल्ला सभापतिहरूले गरेका छन्। नेपाली काङ्ग्रेसमा वडादेखि जिल्लासम्म 4 तहबाट सिफारिस भएर आएकालाई मात्रै क्रियाशील सदस्यता दिन सकिने वैधानिक व्यवस्था छ। यस्तै जिल्ला सभापतिहरूले जिल्ला सभापतिहरूको निर्वाचन प्रक्रियामा एकरूपता ल्याउने गरी निर्वाचन निर्देशिका संशोधन गर्न पनि माग गरेका छन्। नेपाल विद्यार्थी संघ नेवी संघले नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा गरेको मूल्यवृद्धिप्रति घोर भर्त्सना गरेको छ। संघका महामन्त्री बलदेव तिमिल्सिनाले कोरोना भाइरसको महामारी र त्यसको प्रत्यक्ष असरबाट प्रभावित उपभोक्तालाई थप पीडा दिने गरी गरिएको मूल्यवृद्धिको घोर भर्त्सना गर्नुभएको हो। तिमिल्सिनाले उपभोक्ताको चरम पीडा खपिरहेको समयमा गरिएको मूल्यवृद्धि तत्काल फिर्ता लिन माग समेत गर्नुभएको छ। स्वचालित मूल्य प्रणालीको हवाला दिए पनि कालोबजारी र चुहावट नियन्त्रण संकटको समयमा प्रयोग गर्न मिल्ने मूल्य स्थितिकरण कोषमा सञ्चित रकमको उपयोग, अनावश्यक करहरूको शीर्षक कटौतीतर्फ नेपाल आयल निगमले कुनै पहल नै नगरी निषेधाज्ञा र महामारीकै बीच पटक पटक गरिएको मूल्यवृद्धि जनविरोधी कार्य भएको नेवी संघको ठहर छ। नेपाल आयल निगमले गैरातीदेखि लागू हुने गरी पेट्रोल, डिजल, मटितेल र हवाई इन्धनमा प्रति लिटर 2-2 रुपैयाँ मूल्य वृद्धि गरेको छ भने खाना पकाउने एलपी ग्यासमा 25 रुपैयाँ वृद्धि गरेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध निवर्तमान कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले सर्वोच्च अदालतमा दायर गरेको रिटमा आज सुनवाई हुने भएको छ। यही भदौ 2 गते सर्वोच्चका न्यायाधीश कुमार रेग्मीको इजलासमा तोकिएको सुनवाई हेर्न नभ्याइनेमा राखिएकोमा आज सुनवाई हुन लागेको हो। शाक्यलाई आफूलाई हटाएर प्राधिकरणको कार्यकारी निर्देशकमा घिसिङलाई नियुक्त गर्ने सरकारी निर्णयलाई चुनौती दिँदै अदालत पुग्नु भएको हो। शाक्यले आफ्नो नियुक्ति 4 वर्षका लागि भएको भन्दै सरकारले बीचमै हटाउन नसक्ने र आफूलाई अन्यत्र पद सिर्जना गरी नियुक्त गर्न नमिल्ने जिकिर रिटमा गर्नुभएको छ। साउन 24 गतेको मन्त्री परिषद बैठकले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्ने निर्णय गरेको थियो। देशभरका 6वटा महानगरपालिकामा 12 अर्ब बेरोजु छ। आर्थिक वर्ष 2076-77 मात्रै विराटनगर, वीरगञ्ज, ललितपुर, भरतपुर, काठमाडौँ र पोखराले 46 करोड बेरोजु थपेका छन्। महानगरपालिकाहरूले बेरोजु मात्रै थपेका छैनन्, जनतासँग उठाएको करको दुरुपयोगको दर पनि बढाउँदै लगेको महालेखा परीक्षकको 58औं वार्षिक प्रतिवेदनले देखाएको छ। ठूला करदातासँग उठाउनु पर्ने कर उठाउन चासो नभएका महानगरहरू जथाभावी पैसा बाँड्न भने अग्रपंक्तिमा रहेका छन्। काठमाडौँ महानगरपालिकाले मात्रै वर्षमा अनुदानको नाममा 25 करोड 21 लाख रुपैयाँ वितरण गरेको छ भने भरतपुर महानगरपालिकाले 2 करोड 84 लाख अनुदान वितरण गरेको महालेखाले जनाएको छ। अरू स्थानीय तहभन्दा आर्थिक स्रोत बलियो भएका महानगरपालिकाहरूमा विकृति पनि उत्तिकै सुगठित बन्दै गएको महालेखाको प्रतिवेदनले औल्याएको छ। महानगरपालिकाहरूले सार्वजनिक खरिदमा मनलाग्दी प्रक्रिया अपनाएको महालेखाको प्रतिवेदनमा तथ्यहरूले देखाउँदछन्। उपभोक्ता समितिका नाममा जथाभावी निर्णयको जिम्मा दिने र ठेक्का नगर्न प्याकेजलाई टुक्र्याएर काम गराउने प्रवृत्तिमाथि पनि महालेखाले प्रश्न उठाएको छ। वर्षायामाम निर्माण व्यवसायी सेवा प्रदायक तथा उपभोक्ता समितिसँग सम्झौता गर्न ललितपुर महानगरपालिकाको अग्रपन्थीमा देखिएको छ। नियम विपरीत सम्झौताको समयमै 60% एकमुष्ट पेस्की उपलब्ध गराउने र पेस्की लैजाने उपभोक्ता समितिले समयभित्र कार्य नगरे पनि छुट दिने मामिलामा पनि ललितपुर अघि देखिएको छ। यही कारण प्रत्येक वर्ष योजना अधुरो रहने र अर्को वर्षका लागि जिम्मेवारी सार्ने गरेको महालेखा परीक्षकको ठहर छ। 2076-77सम्म अधुरो रहेको योजनाको काम सक्न 1 अर्ब 18 करोड 8 हजार रुपैयाँ खर्च लाग्ने अवस्था छ। यसरी योजना अधुरो रहने प्रवृत्ति बढेकाले नियन्त्रण गर्न महालेखाले सुझाएको छ। आज बिहान 11 बजेका लागि बोलाइएको नेकपा एमाले स्थायी कमिटी बैठक सरेको छ। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानको भवनमा बैठक दिउँसो 3 बजे बस्ने बताइएको छ। कार्यालय सचिव शेरबहादुर तामाङले आन्तरिक तयारी नपुगेको भन्दै बैठक सारेको जानकारी दिनुभयो। पार्टी अध्यक्ष केपी शर्मा ओलीले हिजो एमाले तेस्रो धारका नेताहरूसँग 10 बुँदे सहमति कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेपछि आज स्थायी कमिटिको बैठक डाकिएको हो।
एमालेबाट विद्रोह गरी नेकपा एकीकृत समाजवादी गठन गर्नुभएका नेता नेपालको साथ छाडेका स्थायी कमिटी सदस्यहरूसँग बालकोटमा भएको छलफलपछि ओली पार्टी कमिटीलाई 2075 साल जेठ 2 गतेको अवस्थामा फर्काउन तयार हुनुभएको हो। एमाले विभाजन हुनुअघि एकताका लागि आधार तयार गर्न गठित कार्यदलले असार 27 गते 10 बुँदे सहमति जुटाएको थियो। त्यही सहमति कार्यान्वयनमा लैजान ओली तयार भएपछि नेपालको साथ छाडेका नेताहरू संस्थापनमा फर्कन तयार देखिएका हुन्। प्रस्तावित नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय कमिटी बैठक जारी छ। चन्द्रगिरीमा जारी बैठकमा अध्यक्ष माधव कुमार नेपालले सम्बोधन गर्नुहुनेछ। पार्टी गठनको घोषणापछि पहिलो पटक केन्द्रीय समिति बैठक बसेको हो। सो बैठकमा पार्टीको विधान तथा नियमावलीमाथि छलफल हुँदैछ। यस्तै बैठकले पार्टी स्थापनाको 10 बुँदे घोषणापत्र पनि जारी गर्नेछ। नेता नेपालले आफू पक्षीय नेताहरूलाई गैराती वितरण गरेको घोषणापत्रमा नेपाल एकीकृत समाजवादीलाई नेपाली सर्वहारा श्रमजीवी वर्गको हित प्रतिनिधित्व गर्ने राजनीतिक संस्थाका रूपमा स्थापित गर्ने उल्लेख गरिएको छ। लुम्बिनी प्रदेशको मुख्य न्यायाधिवक्ता श्रीकृष्ण सुवेदी नियुक्त हुनुभएको छ। सुवेदीले सोमबार प्रदेश प्रमुखको कार्यालयमा शपथ ग्रहण गर्नुभएको हो। उहाँलाई उच्च अदालत तुलसीपुरकी मुख्य न्यायाधीश नीता गौतम दीक्षितले सुवेदीलाई शपथ ग्रहण गराउनु भएको हो। प्युठानका सुवेदी सत्य निरूपण तथा मेलमिलाप आयोग तथा मानव अधिकारका विषयमा अधिवक्ताको काम गर्दै आउनुभएको छ। निवर्तमान मुख्यमन्त्री शङ्कर पोखरेल नेतृत्वमा रहँदा उहाँले मुख्य न्यायाधिवक्ता ठाकुर प्रसाद डीसीले राजीनामा दिएपछि उक्त पद खाली रहेको थियो। तनहुँमा सवारी साधन सञ्चालनमा जोर बिजोर प्रणाली लागू गर्ने गरी निषेधाज्ञा भदौ 15 गतेसम्म थपिएको छ। हिजो बसेको कोभिड व्यवस्थापन बसेको बैठकले सोमबार रातिदेखि लागू हुने गरी निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। उता सुर्खेतमा पनि एक साता निषेधाज्ञा थप गरिएको छ। सुर्खेत प्रशासनले औषधि पसलहरू 24 घण्टा खुल्ला गरेको छ भने तरकारी, फलफूल तथा दुग्धजन्य पदार्थका लागि बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म खुल्ला गरेको छ। त्यस्तै खाद्यान्न लगायत अन्य पसल बिहान 8 बजेदेखि बेलुका 7 बजेसम्म खोल्न पाइने बताइएको छ। यता काठमाडौँ उपत्यकामा पनि निषेधाज्ञाको अवधि आज रातिदेखि समाप्त हुँदैछ। उपत्यकाका 3वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको आज दिउँसो बैठक बसेर थप निर्णय गर्ने भएका छन्। सिन्धुपाल्चोक 5 पोखरी थाङपाल गाउँपालिका 8 लागर्चे इन्द्रावती तेस्रो जलविद्युत आयोजनाको ड्याम साइटमा ठूलो पहिरो गएको छ। गैराती 9 बजे गएको पहिरोमा मेगा बैंकमा कार्यरत कर्मचारीको एक मोटरसाइकल पुरिएको छ भने मानवीय क्षति भने नभएको स्थानीयवासीले बताएका छन्। अहिले पनि पहिरो निरन्तर खसिरहेको जोखिम रहेको जलविद्युत आयोजनाका प्रमुख मनोलक श्रेष्ठले जानकारी दिनुभएको छ। निरन्तरको वर्षापछि आएको पहिरोले मेलम्ची बेहताङ जोड्ने मोटर बाटो पनि क्षति पुगेको छ। यस क्षेत्रमा पैदल हिँड्ने समेत गरी अति डरमर्दो अवस्था रहेको बताइएको छ। असार 1 र त्यसपछिका बाढी पहिरोले यस सडकमा यातायातका साधन चलेका छैनन्। पहिरो ठूलो भएको, पुल बगाएको तथा जताततै सडक क्षति भएकाले मर्मतमा समस्या भएको गाउँपालिकाले जनाएको छ। हुम्लाको दक्षिण भेगमा रहेको अदानचुली गाउँपालिकामा एक हप्तादेखि इन्टरनेट सेवा अवरुद्ध हुँदा सेवाग्राहीले शास्ति खेप्नु परेको छ। छिमेकी जिल्ला मुगुको सोरु गाउँपालिकाको सोरुकोटमा रहेको वर्ल्डलिङ्कको टावरमा खराबी आउँदा अदानचुलीमा हप्ता दिनदेखि इन्टरनेट अवरुद्ध भएको छ। टावरमा खराबी आएर हप्ता दिनदेखि इन्टरनेट सेवा अवरुद्ध हुँदा यस क्षेत्रका बैंक तथा वित्तीय संस्था, स्वास्थ्य संस्था, सामुदायिक विद्यालय, गाउँपालिका र प्रत्येक वडा कार्यालयमा काम थप समस्या बनाएको छ। वडा नम्बर 1 ले लाभग्राहीले पाउने सामाजिक सुरक्षा भत्ता बैंक खाता मार्फत कारोबार थाले पनि इन्टरनेट बैंकमा नहुँदा दिनहुँ भत्ता बुझ्न आउने लाभान्वित व्यक्तिलाई भुक्तानी दिन नसकेको ग्लोबल आइएमई बैंकका प्रबन्धक रमेश बहादुर रावलले जानकारी दिनुभएको छ। विदेश र खेलका खबर बाँकी नै छन्। खबरबानीमा एकैछिन विश्राम।
उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधियुक्त, 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाई हाम्रो UltraTech brand.
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group.
खबरबानीमा पुनः स्वागत छ। अब विदेशका खबर। विश्व स्वास्थ्य संगठन WHOले कोरोना विरुद्धको बुस्टर डोज लगाउन हतार नगर्न धनी राष्ट्रहरूलाई सुझाव दिनुभएको छ। WHOका प्रमुख डाक्टर तेद्रोस अडोनोम गेब्रियससले कोरोना विरुद्धको दोस्रो डोज अभियान सम्पन्न भएका राष्ट्रहरूले बुस्टर अभियानलाई 2 महिनाका लागि थाँती राखी भ्याक्सिन नपुगेका राष्ट्रहरूलाई भ्याक्सिन उपलब्ध गराउन आग्रह गर्नुभएको हो। हंगेरीको बुडापेस्टमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले कोरोनाको तेस्रो भेरिएन्ट फैलने क्रममा रहेको र महामारी नियन्त्रणका लागि बुस्टर अभियान रोक्न अपील गर्नुभयो। उहाँले अमेरिका, इजरायल, बेलायत र हंगेरीले बुस्टर डोज अभियानको घोषणा गरेकै बेला ती राष्ट्रहरूलाई त्यसो नगर्न आग्रह गर्नुभएको हो। धनी राष्ट्रहरूले थप 100% खोप अभियान सम्पन्न गरेको भन्दै उहाँले गरिब राष्ट्रहरूमा भने 30% जनताले पनि खोप लगाउन नपाएको उल्लेख गर्नुभयो। यसअघि उहाँले मौसम परिवर्तनसँगै कोरोना भाइरस परिवर्तन नहुने भन्दै विश्वका जनताले कोरोनासँग जुझ्ने बाहेक कुनै उपाय नभएको बताउनु भएको थियो। विश्वका औद्योगिक राष्ट्रहरूको समूह G7 को सम्मेलन आज हुँदैछ। अमेरिकी राष्ट्रपति जो बाइडेनको पहलमा हुन लागेको यो भर्चुअल सम्मेलन अफगानिस्तानको सुरक्षा चासोमा केन्द्रित हुनेछ। अफगानिस्तानमा तालिबान विद्रोहीले सत्ता हातमा लिएपछि अवस्था गम्भीर बनेको छ। हजारौं नागरिक अफगानिस्तान छोड्ने योजनामा काबुल विमानस्थल बाहिर भेला भइरहेका छन्। उनीहरूलाई त्यहाँबाट उद्धार गरी अन्यत्र लैजान अझै केही समय लाग्ने देखिएको छ। तालिबान विद्रोहीले भने आफ्ना नागरिक उद्धारको बहानामा काबुलमा रहेका अमेरिकी सेना यही अगस्तको अन्त्यसम्म फर्कनुपर्ने चेतावनी दिएको छ। अमेरिकाले पनि यही महिनाभित्र आफ्ना सेना फिर्ता भइसक्ने जनाएपछि विश्वका अन्य मुलुक सशङ्कित बनेका छन्। फ्रान्स, जर्मनी, बेलायत लगायतका देशहरूले अमेरिकी सेना फिर्तीको निर्णय पुनर्विचार गर्न आग्रह गरिरहेका छन्। यस्तोमा आज हुने G7 को बैठकमा यही विषयले प्राथमिकता पाउने बुझिएको छ। ग्लोबल स्टारको छवि बनाइसकेका नेपाली राष्ट्रिय टिमका लेग स्पिनर सन्दीप लामिछानेले आफ्नो प्राथमिकता सधैँ नेपाली टिम नै पर्ने बताउनु भएको छ। खेल समाचारमा सन्दीपले पछिल्लो समय लगातार विदेशी फ्रेन्चाइज लिगमा अनुबन्ध भएर पनि विभिन्न कारणले गर्दा खेल्ने अवसर पाएका छैनन्। राष्ट्रिय टिमको समेत खेलहरू नभएको बेला उहाँ विदेशी लिग पनि खेल्न पाएका छैनन्। अहिले भने सन्दीपको लागि राष्ट्रिय टिम र क्यारेबियन प्रिमियर लिग दुवै एकैपटक जुत्दा उहाँले राष्ट्रिय टिमबाटै खेल्नुहुँदैछ। नेपालले सेप्टेम्बर 13 देखि 20 सम्म ओमानमा क्रिकेट विश्वकप लिग 2 खेल्दैछ र त्यसअघि सेप्टेम्बर 5 र 8 मा पपुवा न्युगिनीसँग ODI match खेल्दैछ। CPL भने यही अगस्त 26 देखि सुरु हुँदैछ। सन्दीप साबिक विजेता ट्रिनबागो नाइट राइडर्समा अनुबन्ध भएका थिए, तर नेपालको राष्ट्रिय टिमको खेल पनि यही समयमा परेपछि सन्दीपले राष्ट्रिय टिमबाटै खेल्न लागेका हुन्। राष्ट्रिय टिमबाट खेल्दा उनले CPL भने गुमाउने पक्का भएको छ। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिज र पपुवा न्युगिनी PNG सँग एक दिवसीय अन्तर्राष्ट्रिय खेल्नका लागि नेपाली राष्ट्रिय टिम ओमान प्रस्थान गरेको छ। ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको 17 सदस्यीय टोलीसँगै पदाधिकारी सहित 22 जना सलानम एयरबाट ओमान प्रस्थान गरेका हुन्। अहिले कोभिडले गर्दा टोलीमा केही खेलाडी बढाएर लगिएको छ।
नेपाल, ओमान र अमेरिका सम्मिलित लिग 2 सिरिज सेप्टेम्बर 13 देखि 20 सम्म ओमानको मस्कटमा सञ्चालन हुनेछ। आइसिसीले खेल तालिका भने सार्वजनिक गरिसकेको छैन। त्यसअघि नेपालले ओमानमै पपुवा न्युगिनीसँग दुईवटा ओडिआई खेल खेल्नेछ। नेपालका प्रशिक्षक देव बाटमोर र कप्तान ज्ञानेन्द्र मल्लले त्रिकोणात्मक सिरिज अघि पपुवा न्युगिनी विरुद्ध खेल महत्त्वपूर्ण हुने बताएका छन्। यसअघि म्याचमै ओमानमै सिरिज हुने भए पनि कोरोनाको कारण स्थगित भएको थियो। यस्तै जुलाईमा नेपाल, स्कटल्यान्ड र नामिबिया बीचको सिरिज स्पेनमा गराउने तयारी गरे पनि नामिबियाका खेलाडीमा कोरोना संक्रमण भएपछि भ्रमण गर्न सम्भव नभएकाले 2022 जुलाईसम्मको लागि स्थगित गरिएको छ। खबरबानीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। कांग्रेस सभापतिहरू पार्टी मुख्यालयमा धरना बस्ने। पेट्रोलियम पदार्थमा गरेको मूल्यवृद्धि तत्काल फिर्ता गर्न नेवी संघको आग्रह। कुलमान घिसिङ विरुद्धको मुद्दाको सुनवाई आज। बुस्टर डोज लगाउन हतार नगर्न धनी राष्ट्रहरूलाई WHO को अपील। र देश सधैँ पहिलो प्राथमिकतामा पर्ने सन्दीप लामिछानेको भनाई। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबानी अहिलेलाई यति नै। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।